उदित नारायण सरको गीतहरू होइन, उहाँको गीतहरू पनि गजब गजबका गीतहरू छन् नि, पुरा नेपाली गीतहरू रहेछ नि।
कुसुमे रुमालको गीत होइन।
आज फर्केर यसो हेरौँ न होइन, सिनेमाको ओभरअल प्रोसेस के अब मलाई थाहा छ होइन, अब अफकोर्स बुवा होइन, is a legend होइन, चाइल्ड एक्टरदेखि आजसम्म के आफ्टर डुइङ कति 10-15वटा सिनेमा त भयो होला ब्यागमा, त्योभन्दा बेसी भइसक्यो होला आजको दिनमा।
बढी भयो नि मुभी त। यो होस्टलबाट जुन एज एन एक्टर चाहिँ प्रपरली होइन, त्यो त होस्टलबाट सुरु गर्दाखेरि रङ्गीमा आइपुग्दाखेरि 18th movie भयो कि।
18th movie.
अनि पहिला अब एज अ चाइल्ड एक्टर पनि गऱ्यो, लगभग 35-40 मुभिज गऱ्यो नि चाइल्ड एक्टर हुँदाखेरि।
त्यो चाइल्ड एक्टिङ पनि सबै जोड्यो भने 35-40।
35-40 गऱ्यो त्यति बेला मुभिजहरू। हामी तिन भाइ।
कहिलेको हो यो सिनेमा, कुन इयर हो यो, याद छ?
इयर एक्ज्याक्टली चाहिँ इयर चाहिँ थाहा छैन, तर
90 चाहिँ होला।
होइन, यो चाहिँ नेपाली बाबुको हो होइन।
हो।
अनि फर्स्ट चाहिँ नेपाली बाबु, लास्ट चाहिँ हामी तिन भाइ।
नेपाली बाबु पहिलो हो क्या अरे?
त्यो जर्नीको, चाइल्ड एक्टरको जर्नीमा त्यहाँबाट यो हामी तिन भाइको भयो। पोखरामा
पज गर त होइन, गो ब्याक त, कस्तो नस्टाल्जिक हुन्छ। ओ नस्टाल्जिक टाइम हो नि यो, अहिले पनि फर्केर त्यो फिल्म होइन, त्यो कलर ग्रेडिङ होइन, त्यो सबै थोक के।
यो चाहिँ नेपाली बाबुको बेलामा अब भेरी फर्स्ट मुभी मेरो, म 6 वर्षको थिएँ यो सुट गर्ने बेलामा। अनि रिलिज हाम्रो 2055को रिलिज हो यो।
55 सालको भनेपछि 97को रिलिज हो होइन, किनभने म 40मा जन्मेँ भनेपछि ठ्याक्क 10 वर्ष आएर गर्दै 55 भनेपछि 97को सिनेमा।
त्यतिखेर लागु भयो। हामी तिन भाइ चाहिँ भने पछाडि 61को हो कि 60को, 61को होला।
61 भनेपछि 30 वर्ष अगाडिको कुरा भयो त्यसो भए। 70, सरी, 20 वर्ष अगाडिको कुरा, 20 वर्ष अगाडिको कुरा भयो। अरे यार, संसार कहाँबाट कहाँ पुगिसक्यो है।
हो भने मलाई त कस्तो अचम्म लाग्छ कि त्यो यो एन्टायर जर्नीलाई होइन, गोइङ ब्याक इन हेड होइन, त्यो सम्झिँदाखेरि अब त्यहाँबाट सुरु गर्दाखेरिको त्यो बेलाको डेजहरू के होइन, जुन जुन तरिकामा मुभी मेकिङ हुन्थ्यो नि, अब त्यो पुरा त्यो क्यानमा रिलमा होइन रेकर्ड भइरहेको छ। अब अहिले हेर्दाखेरि भर्खर हामीले एउटा सिन गऱ्यो, भर्खर गएर के अरे मोनिटरमा गएर ट्याक्कै हेरेर यो आशीर्वाद भन्ने मुभी होला यो।
आशीर्वादको हो यो?
मैले चाहिँ हाम्रो काइन्ड अफ हाम्रो रामकृष्ण अङ्कलको, रामकृष्ण ढकाल उहाँको बायोपिक जस्तो खालको मुभी थियो, अलिअलि चिजहरू मिल्ने, अनि मैले चाहिँ उहाँको बच्चा बेलाको रोल गरेको थिएँ कि।
मजा आयो यार हेर्दाखेरि, एकदम रमाइलो लाग्यो साँच्ची भने।
आशीर्वाद।
आशीर्वादको होइन?
हजुर।
याद छ मलाई यो सिनेमाको बारेमा हामीले यो टेबलमा चर्चा गरेका छौँ के अरे, एकजना गेस्टसँग पहिला लगभग 2 वर्ष 2.5 वर्ष अगाडि चर्चा गरेका छौँ के अरे।
I feel so lucky कि आशीर्वाद खेल्न पाउँदाखेरि चाहिँ होइन। अब एक त अब रामकृष्ण अङ्कलको इन अ वे अब एज अ होल होइन, तर एउटा बायोपिक जस्तो पनि भयो। अनि सँगसँगै एट the same time कस्तो पनि छ भने त्यसमा अब जुन गीतहरू छ मेरो भागमा परेको, त्यो चाहिँ आदित्य नारायण झाले गाउनुभएको थियो क्या होइन। अनि त्यसमा त्यसको त्यो भिजुअलमा चाहिँ त्यो म भन्दाखेरि त्यो कस्तो I feel so proud के होइन, त्यो गर्दाखेरि होइन त्यो यो सुरको तिमी भन्ने गीतहरू होइन, उदित नारायणले गाएको म के अरे आदित्य नारायणले गाएको गीत भनेर आदित्य नारायणको गीतमा म छु नि भने जस्तो हुन्छ नि होइन, फिल्स गुड के।
होइन, गजब लाग्यो। आदित्य नारायण भनेपछि याद आयो, उदित सरको घरमा त्यो एरियामा कता बम्बईतिरै बस्नुहुन्छ के अरे, बम्बई दिल्ली कता बस्नुहुन्छ के अरे, आगलागी भयो भनेर चाहिँ मैले भर्खर न्युज हेरेको थिएँ होइन। यो हिजो आजको कुरा हो, कहिलेको कुरा हो, गुगल गरेर चाहिँ एकपल्ट हेर त।
त्यो चाहिँ थाहा नै छैन मलाई।
उदित नारायण सरको गीतहरू होइन, उहाँको गीतहरू पनि गजब गजबका गीतहरू छन् नि, पुरा नेपाली गीतहरू रहेछ नि।
हो नि, धेरै छ नि त्यो सदाबहार गीतहरू के, स्पेसली त्यो कुसुमे रुमालको गीत होइन, अनि लाउरे फिल्मको गीत।
उदित सरको सुरुवाती डेजहरूको गीत त मेजोरिटी सङहरू त सबै नेपाली गीतहरू रहेछ नि। अनि डेफिनेटली अब इन्डिया उहाँ अब उतै बसोबास गर्न थालिसकेपछि त अभियसली अब त्यसपछि त भइहाल्छ नि। एकपल्ट गो टु गुगल त, मिस्टर भी, मिस्टर भीबाट सुरु गरौँ न आज। गो टु गुगल त उदित नारायण सर भनेर एकपल्ट हो रहेछ त्यो मैले भनेको कुरा अघि नैको हो रहेछ, हो रहेछ होइन।
Udit Narayan Jha escapes after fire in the building, says incident affected him mentally, anything could have happened. कहिलेको रहेछ यो? जनवरी 8। ए ओके, केही समय अगाडिको रहेछ। ए, लास्ट मन्थको रहेछ, एक महिना भइसकेको छ। ल, उदित नारायण झा सङ्ग्स गर त एकपल्ट फायरको सट्टामा चाहिँ सरको सङ्ग्सहरू हेरौँ न। उहाँको त अहिले त उहाँको नामै भाइरल छ अहिले, होइन?
अहिले उहाँ फेमस।
जुम इन गर्नु है अलिकति, you have to zoom in अलिकति। परदेशी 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 पनि यिनले गाएको। नेपाली सङ्ग्सहरू
नेपाली सङ्ग्समा धेरै छ।
सम्झना बिर्सना।
हो नि।
होइन, सम्झना बिर्सना न, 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 न। अँ त साँच्ची है।
यो गाउँको ठिट्टो म, मैले लाइफमा सबैभन्दा पहिलोचोटि स्टेजमा पर्फर्म गरेको गीत यो, म 5 वर्षको थिएँ। त्यो गीतमा म स्टेजमा नाच, म खास नेपाली बाबुमा पिक भएको चाहिँ त्यहाँबाट। त्यो गीतमा चाहिँ म राष्ट्रिय सभागृहमा डान्स गरिरहेको थिएँ, होइन? अनि सभागृहमा डान्स थियो मेरो। त्यो डान्स सके पछाडि त्यो गीतबाट मैले मेरो लाइफको सबैभन्दा पहिलो कमाइ पनि त्यहीँबाट पाएको थिएँ जस्तो लाग्छ मैले। हाम्रो त्यतिखेर चाहिँ दिनेश डिसी अङ्कल चाहिँ हुनुहुन्थ्यो, उहाँको हातबाट मैले त्यो प्राइज पाएको। अनि त्यहाँनिर चाहिँ भुवन अङ्कल चाहिँ गेस्ट हुनुहुन्थ्यो, होइन? अनि गेस्ट हुनुहुन्थ्यो उहाँ। त्यति बेला चाहिँ नेपाली बाबुको खास प्रिपरेसनमा हुनुहुँदो रहेछ। मलाई त्यो स्टेजबाटै उहाँले पिक गरेर नेपाली बाबुको अब हिरो यो भनेर, होइन, त्यसरी म नेपाली बाबुमा पिक भएको नि। त्यो यो गाउँको ठिटो म द्याट त्यो मेमोरी चाहिँ त्यहाँनिरबाट हो नि।
यो मजाको जोडियो छ अहिले। अब भुवन sir is the legend, होइन? अब दिनेश दाइ अहिले चलचित्र विकास बोर्डको हेड हुनुहुन्छ, होइन, अहिले आजको दिनमा है।
अध्यक्ष
हो, विकास बोर्डले पनि, विकास बोर्डमा पनि चेन्जेस आइरहेछ, होइन? चेन्जेस देखिरहेछ जस्तो लाग्छ मलाई अहिले दिनेश दाइ आइसकेपछि।
हो, धेरै चेन्जेसहरू छ। उहाँले मलाई एकदमै अहिले रिसेन्ट विकास बोर्डमा भएको चिजमा मन परेको कुरा चाहिँ उहाँले जुन त्यो विकास बोर्डको हल छ, होइन, त्यो चाहिँ अब सुटहरूको लागि पनि दिइराख्नु भएको छ, होइन, सुटिङ गर्नको लागि दिइराख्नु भएको छ। एकदमै एकदमै नोमिनल प्राइसमा अभाइलेबल गरिदिनु भएको छ, जुन चाहिँ नेपाली फिल्मको लागि एकदमै राम्रो कुरा हो क्या। अनि कतिवटा अब नेपाली मुभीसँग रिलेटेड इभेन्टहरू छ भने त्यहाँनिर उहाँले त्यहाँ सायद फ्रीमै गर्न मिल्छ कि क्या हो अहिले नयाँ नयाँ रुल अनुसार चाहिँ त्यो इभेन्टहरू पनि। अनि त्यो यो सबै चिज भनेको त त्यो प्रोत्साहन गरेको भने जस्तो हो नि त।
अब दाइ मोस्ट प्रब्ली यता सोमा आउँदाखेरि म दाइलाई सोध्छु पनि, होइन? अब दिनेश दाइ र मेरो मित्रता अर्कै हिसाबले भएको छ कि, होइन? हामी नेपाली टेलिभिजनमा दिनेश दाईको सेटमा एउटा कार्यक्रम हुन्थ्यो अनि हाम्रो सेटमा अर्को कार्यक्रम हुन्थ्यो। अनि दिनेश दाइ र मेरो चाहिँ त्यहाँ जम्का भेट भयो। तर मैले चाहिँ 15 वर्ष अगाडि भनौँ न, दाइसँग 15-16 वर्ष अगाडि होला। त्यो दिनदेखि आजसम्म दाइ my dear हुनुहुन्छ कि फेरि। दाइको त्यो एउटा चाहिँ त्यो बेस्ट क्वालिटी भनेको, one of the best qualities Dinesh दाइको चाहिँ एकदम नेटवर्किङमा पर्फेक्ट र एकदम my dear.
हो नि, एकदमै मलाई पनि त्यो एकदमै मनपर्छ दिनेश अङ्कलको चाहिँ। प्लस एकदमै मलाई चाहिँ झन् अब अहिले जब उहाँ अध्यक्षमा पुग्नुभयो, होइन, त्यस पछाडि चाहिँ झन् अब म आफै पनि मेकिङमा लागेँ नि त यही टाइममा, होइन? त्यस पछाडि विकास बोर्डसँग मेरो नजिकता पनि बढिरहेछ। अब म त्यहाँ पुगिराख्नुपर्छ, होइन, कामहरू हुँदाखेरि चाहिँ भेरी सपोर्टिभ के नेपाली मुभीको लागि चाहिँ। त्यो चाहिँ मैले कतिवटा चिज म मेरै यही जर्नीमा, यो छोटो जर्नीमा पनि मैले कतिवटा सपोर्ट पाइसकेँ कि उहाँबाट। अनि त्यो देख्दाखेरि चाहिँ होइन एकदमै गुड थिङ जस्तो लागिरहेछ कि he is there भनेर चाहिँ। एउटा हाम्रो त गार्जियन हो नि त।
चलचित्र विकास बोर्डै अब सिनेमाको लागि त अब गार्जियन हो। कहिलेकाहीँ अब त्यो भनौँ न, जे काम गर्दा नि अप्स एन्ड डाउन्स भइ नै हाल्छ, होइन? मैले विकास बोर्डलाई मात्र भन्न खोजेँ होइन यसमा। अब मान्छेलाई केही गर्दाखेरि अब त्यो लोकतन्त्रको रमाइलो यो रहेछ क्या सर, चित्त बुझेन भने भन्न त पाइन्छ नि त आजको दिनमा, होइन? होइन, आज हामी अघि नै हामीले टिकटकमा हेरेको त्यो भिडियो कल्पना गरौँ न, अघि नै आफूले राखेको भिडियो, त्यो सानो हुँदाखेरिको भिडियोहरू, क्लिपहरू, त्यो क्लिप अनि त्यस पछिको क्लिप सबै उसमा छ, टिकटकमा छ।
हो नि।
आज थाहा छ, एकजना साथीसँग कुरा गर्दै थिएँ अघि नै आफू आउनुभन्दा ठ्याक्क अगाडि। हामी टिकटकमा लाइभ छौँ है अहिले, बाइ the way.
ए ओके।
अहिले हामी टिकटकमा लाइभ छौँ, होइन, अहिले, होइन? यो 1 घन्टा 2 घन्टा हामी जति बस्छौँ, सबैजनाले बसेर हेर्दो रहेछन् कि टिकटकमा।
हो, टिकटकको लाइभ त हो नि।
सो मान्छेलाई चाहिँ के लाग्छ भने टिकटकमा जम्मा 10-15 सेकेन्ड मात्रै हेर्छन्, होइन? तर टिकटकमा पनि मान्छेले 1 घन्टा बसेर हेर्छन् भने चाहिँ भविष्यमा यो फेरि यो के हुन्छ म भन्न सक्दिनँ है, ओटिटी प्लेटफर्ममा आयो भने टिकटकै आफ्नै ओटिटी आउला कि, मान्छेले टिकटकमा बसेर सिनेमा हेर्ला कि।
हुन नि सक्छ नि।
आज चाहिँ फेरि काटेर हाल्दैछन् मान्छेले अनि बर्बाद बनाइदिन्छन्।
अब मुभी नै यो मोडमा मुभी नै होइन, रिलको उसमा होइन, टिकटकको त्यो मोडमा त्यसरी मुभी बन्छ कि हु नोज नि, होइन?
अब तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.